नमस्ते साथीहरू, आज म तपाईलाई एउटा यस्तो तथ्याङ्क भन्न जाँदैछु जसले तपाईको भान्सा र स्वास्थ्यको सोचाइलाई सधैँका लागि बदल्नेछ। तपाईलाई थाहा नहुन सक्छ, हामीले हरेक दिन खाने एउटा यस्तो कुरा छ जसले संसारभरि वर्षमा कम्तीमा 20 लाख मानिसको ज्यान लिइरहेको छ। त्यो कुनै विष होइन, त्यो हो हामीले दैनिक तरकारी र अचारमा हाल्ने नुन। विश्व स्वास्थ्य संगठन र सीडीसीको ग्लोबल डेटा अनुसार विश्वभर कार्डियोभास्कुलर अर्थात् मुटुको रोगबाट हुने मृत्युमध्ये झन्डै आधाभन्दा बढी केसहरूको सिधा सम्बन्ध उच्च रक्तचापसँग छ र त्यो उच्च रक्तचाप बढाउने मुख्य कारक तत्त्व सोडियम अर्थात् नुन हो। अब हाम्रो नेपालको अवस्था हेरौँ। Nepal demographic and health survey अर्थात् एनडीएचएस र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको पछिल्लो डेटा अनुसार नेपालमा उच्च रक्तचाप अर्थात् हाइपरटेन्सन एउटा ठूलो महामारी बनेको छ। नेपालका झन्डै 25 देखि 30% वयस्कहरूमा उच्च रक्तचापको समस्या छ। यसको मतलब हरेक 4 जना नेपालीमध्ये एकजना यो रोगबाट पीडित छन्। चिन्ताको कुरा के छ भने तीमध्ये झन्डै 60% मानिसलाई आफूलाई उच्च रक्तचाप छ भन्ने कुराको जानकारी नै हुँदैन। त्यसैले क्लिनिकल क्षेत्रमा यसलाई साइलेन्ट किलर भनिन्छ। नेपालीहरूको एउटा मुख्य बानी के छ भने हामीले खानामा नुन, अचार, प्रशोधित खानेकुरा धेरै रुचाउँछौँ। डब्लुएचओको गाइडलाइन अनुसार एकजना वयस्क व्यक्तिले दैनिक 5 ग्रामभन्दा कम अर्थात् 1 चिया चम्चाभन्दा धेरै नुन खानु हुँदैन। तर जनस्वास्थ्य सर्वेक्षणहरूका अनुसार एकजना नेपालीले दैनिक औसतमा 9 देखि 12 ग्रामसम्म नुन खाइरहेका छन्, जुन तोकिएको मापदण्डभन्दा दोब्बर बढी हो। अहिले नेपालका सहरी क्षेत्रमा मात्र होइन, ग्रामीण क्षेत्रमा पनि प्याकेटका खानेकुरा, चिप्स, चाउचाउ र भुजियाको प्रयोग बढेको छ। यस्ता जङ्क फुडमा सोडियमको मात्रा अत्यधिक हुन्छ, जसले गर्दा हाम्रा बालबालिका र युवाहरूमा समेत कम उमेरमै रक्तचाप बढ्ने र कलिलै उमेरमा मस्तिष्कघात हुने दर बढेको छ। अब क्लिनिकल दृष्टिकोणबाट बुझौँ नुनले शरीरमा कसरी असर गर्छ। जब हामी धेरै सोडियम खान्छौँ तब हाम्रो मृगौलाले शरीरबाट पानी फिल्टर गर्न गाह्रो मान्छ। त्यो बढी भएको पानी रगतमा मिसिन्छ र रगतको मात्रा अर्थात् भोल्युम बढ्न जान्छ। रगतको मात्रा बढेपछि रक्तनलीहरूमा दबाब बढ्छ र मुटुले धेरै बल प्रयोग गरेर पम्प गर्नुपर्ने हुन्छ। लामो समयसम्म यस्तो दबाब रहँदा रक्तनलीहरू फुट्न सक्छन्। यदि मस्तिष्कको नली फुट्यो वा ब्लक भयो भने यसलाई स्ट्रोक भनिन्छ र मुटुको नली बन्द भयो भने यसलाई हार्ट अट्याक भनिन्छ। जनस्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने यो समस्यालाई रोक्न एकदमै सजिलो छ। सीडीसीले यसका लागि केही व्यावहारिक उपायहरू सुझाव दिएको छ, जुन निम्न अनुसार छन्। पहिलो उपाय हो भान्सामा नुनको मात्रा बिस्तारै घटाउने। हाम्रो स्वादको ग्रन्थि अर्थात् टेस्ट बड्सलाई बानी पर्न 2 हप्ता लाग्छ। यदि तपाईँले आजैदेखि खानामा थोरै नुन कम गर्नुभयो भने केही दिनमा तपाईँको शरीरलाई त्यही स्वादको बानी पर्नेछ। खानाको स्वाद बढाउन नुनको सट्टा कागती, मरिच वा प्राकृतिक जडीबुटी प्रयोग गर्न सकिन्छ। टेबलमा थप नुन राख्ने र माथिबाट छर्कने बानी आजैदेखि बन्द गर्नुहोस्। दोस्रो उपाय हो न्युट्रिसन लेबल पढ्ने बानी। बजारबाट कुनै पनि प्याकेटको खानेकुरा किन्दा त्यसको पछाडि रहेको सोडियमको मात्रा अनिवार्य हेर्नुहोस्। यदि प्रति सर्भिङ सोडियमको मात्रा धेरै छ भने यस्ता खानेकुरा नकिन्नुहोस्। विशेष गरी क्यानमा राखिएका खानेकुरा र ससहरूबाट टाढै रहनुहोस्। तेस्रो उपाय हो नियमित रक्तचाप जाँच। तपाईँको उमेर 18 वर्ष पुरा भइसकेको छ भने वर्षमा कम्तीमा 2 पटक आफ्नो ब्लड प्रेसर जाँच गर्नुहोस्। यदि तपाईँको रक्तचाप सधैँ 120/80 भन्दा माथि रहन्छ भने तुरुन्तै चिकित्सकको सल्लाह लिनुहोस्। उच्च रक्तचापको औषधि सुरु गरेपछि जीवनभर खानुपर्छ र यसले मृगौला बिगार्छ भन्ने समाजमा एउटा ठुलो भ्रम छ।
तर क्लिनिकल तथ्य के हो भने औषधिले होइन, बरु अनियन्त्रित रक्तचापले मृगौला, आँखा र मुटु बिगार्छ। तसर्थ जनस्वास्थ्यको यो संवेदनशील जानकारीलाई आफ्नो परिवार र विशेष गरी भान्सा सम्हाल्ने सदस्यहरूसम्म पुर्याउनुहोस्। थोरै नुन कम गरेर हामीले आफ्ना प्रियजनहरूको आयु बढाउन सक्छौँ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।